ल प्रियजन, फेरि पनि हामी यहाँ नेपालगञ्जको चाहिँ महेन्द्र पार्क मिनी चिडियाखाना म चाहिँ फेरि पनि आइसकेको छु। एकछिन टाइम भएको कारणले गर्दा। ल हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ फेरि पैसा टिकट काट्नुपर्ने रहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो दाइले चाहिँ टिकट काट्नुभएको छ। र फेरि हामी देखाउन चाहे हाम्रो प्रियजनलाई चाहिँ हाम्रो यहाँ हरिण हो यो चाहिँ। र फेरि हाम्रो बच्चाहरू खेल्नको लागि चाहिँ पार्कहरू रहेछ, एकदमै राम्रो। हाम्रो नेपालगञ्जमा बच्चा बच्चीहरूलाई खेलाउन पनि ल्याउने रहेछन्। ल हेर्नुहोस्, हाम्रो चाहिँ यो हाँस सायद राजा हाँस सायद आयो, देखाउन चाहे प्रियजनलाई फेरि पनि। ल फेरि हाम्रो चाहिँ यो फेरि अस्टिच हो क्या, अस्टिच यसरी राखिएको अवस्था छ। ल हेर्नुहोस्, हाम्रो यतापट्टि पनि चराहरू छन्। यो सानसाना चराहरूलाई पनि यहाँ राखेका छन्, कति राम्रो चराहरू छन्। ल हेर्न सक्नुहुन्छ, कति मजाले पिटी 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 गरिरहेछन्। ल हेर्नुहोस्, माया लाग्दा छन्। ल हेर्नुहोस्, चराहरू पनि कति माया लाग्दा हुन्। राम्रो रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, चिडियाखाना हाम्रो चाहिँ यहाँ हरिणलाई देख्न सक्नुहुन्छ। यहाँ हरिण सिङ भएको हरिणहरू छन्। ल यतापट्टि पनि छ मजाले, यो हरिण पनि मजाले खेलिरहेको अवस्था छ। यहाँ पनि हरिणहरू त्यो मजाले चाहिँ शीतलमा बसिरहेको अवस्थामा छन्। र यता पनि परेवाहरू देखाउन चाहेँ मैले तपाईँहरूलाई। र फेरि पनि यहाँ यो परेवा यतापट्टि फेरि पनि रहेछ, यहाँ तलपट्टि साइडमा पनि रहेछ यो के भन्छ बटेल चरा। यहाँ फेरि पनि सुग्गाहरूलाई देखाउन चाहेँ मैले, प्यारोटलाई। ल हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ मुसा, सानसाना मुसाहरूलाई पनि देखाउन चाहेँ। यति माया लाग्दा छन्, सानसाना खरायो जस्ता छन्। ल हेर्नुहोस्, ल हाम्रो यो हाँस सायद यहाँको राजा हाँस हो कि के हो, यो हाँसको बच्चाहरू पनि रहेछन्। ल हाम्रो यहाँ फेरि छन्, यता फेरि परेवाहरू रहेछ, कुखुराहरू पनि रहेछ। तलपट्टि साइडमा उस पनि रहेछ, यो के अरे खरायोहरू छन्, त्यसैमा लौकटहरू छन्, लौकटहरू हेर्न सक्नुहुन्छ। र यहाँ पार्कहरू छ, यस्तो पार्कहरूमा घुम्न आउनलाई एकदम रमाइलो ठाउँ रहेछ। यस्तो ठुल्ठुलो रहेछ यो उसको पात, यो अब नरिवलको रुख होला सायद। ल हेर्नुहोस्, हाम्रो चाहिँ पार्कहरू छ, मजाले शीतल खानाको लागि पनि यत्रो ठुल्ठुलो छ। ल हेर्नुहोस्, र यो फेरि गेट हो, यो कति ठुल्ठुलो छ, यो नरिवलको हो कि सुपारीको हो कि नरिवलकै जस्तो छ। यो फेरि टाइगरले बनाएको अवस्था छ। हेर्नुहोस् टाइगर। र यहाँ एक्सर्साइज गर्नको लागि बिहान बिहान एक्सर्साइज गर्नको लागि पनि बनाएको रहेछ, खेल्नको लागि। यहाँ चाहिँ खेल्नको लागि एकदम राम्रो ठाउँ बनाएको छ। I love Mahendra park रहेछ यो। ऊ त्यहाँ यसरी देख्न सक्नुहुन्छ। र हाम्रो यहाँ पनि छ। ल यहाँ चाहिँ यो सिमेन्टीको बनाए जस्तो छ यो, ल हेर्न सक्नुहुन्छ। फेरि पनि अब यो फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, फुलको एकदम राम्रो छ। गोही पनि छ र? ए म त गोही त देखेन त, हो र। फेरि पनि यहाँ चाहिँ गोही छ भनेर थाहा पाएको कारणले गर्दा मैले फेरि तपाईँहरूलाई यो गोहीलाई देखाउन चाहेँ। हेरौँ कस्तो रहेछ र गोही भन्ने। ए अँ रहेछ। ल हेर्नुहोस् है गाइस, गोही केही डग सग पनि केही नहिलेर बसेको रहेछ। ल हेर्नुहोस् कतिवटा छ र, ए एउटा भयो जस्तो लाग्यो। अझ नजिकबाट नै तपाईँहरूलाई देखाउन चाहेँ। यताबाट त त्यति राम्रोसँग देखिएको त छैन। ल मूर्ति भएर बसेछ यो गोही, देख्न सक्नुहुन्छ। यतापट्टि के हो यो? यो कुन खाले हो? यस्तो मजाको हाँस। त्यसो भए माथि माथि पनि रहेछन् फेरि हाँसहरू। ए मजुर रहेछ यहाँ। ल हाम्रो घरमा पनि पाल्ने यो हाम्रो कुखुरा, वन कुखुरा हो यो। यता देखाउन चाहेँ हाम्रो चाहिँ अस्ट्रिचलाई। हुन्छ गाइस, अब राख्न चाहन्छु तपाईँलाई यो महेन्द्र पार्क, यो आज नेपालगञ्जको महेन्द्र पार्क हो यो। आउन सक्नुहुन्छ यो ठाउँमा पनि हेर्नको लागि।